धादिङको तातोपानी जाँदै काठमाडौँदेखि धादिङ बेसीसम्म हाइसमा, त्यहाँदेखि जिपमा 3 घन्टाको बाटो डुन्डुरेसम्म, डुन्डुरेमा खाजा खाएर ओह्रालो झर्दै
यही हो, यो हिँड न, यही उनी काटेर उ गर्नु पर्ला।
ऊ त्यो नदी छेउबाट जानुपर्ने रहेछ। बाटो अप्ठ्यारो, परिवार लिएर हिँड्दाखेरि झनै गाह्रो।
ओए डुब्छ नि, ठुलो देखेन खोला। तिमीलाई चाहिँ बोक्नु पर्यो कि लट्ठी टेकाइदिउँ।
डुन्डुरे खोलामा पुल बनिसकेछ।
के हुन्छ त अनि?
पक्की पुल छोडेर झुलुङ्गे हिँड्ने रहरले झुलुङ्गे पुलबाट पारी गएको, बाटो नभएर फर्किनु पऱ्यो बिजोग।
बिस्तारै बिस्तारै चिप्लिन्छ है त्यो सालको पात चिप्लिन्छ, सालको पात चिप्लिन्छ, सालको पात नटेक। बाटो नभएर फर्केको अवस्था। यता यस्तो ब्लक रहेछ, त्यताबाट छिर्ने बाटो चाहिँ खुला छ। उफ,
पानीले ढुङ्गा हेर्नु त काटेको, पानीको शक्ति यहाँसम्म हुँदो रहेछ, यतिसम्म हुँदो रहेछ। ढुङ्गाहरू त पुरै खाल्डै खाल्डो बनाएछ बा।
लड्छ है चिप्लेर बिस्तारै।
हामी हामी मानव जातिको पुर्खा बाँदर हो भन्ने प्रमाणित गर्दै यो फुच्चे। पुरै भिडियोमा हेर्नुहोस् यसलाई मात्रै, बाँदरभन्दा कम छैन।
चिप्लिन्छ त्यहाँ छ नि त। ओए यहाँ चिप्लो छ है,
यस्तो माटोहरू चिप्लो छ, यस्तो माटोहरू चिप्लो छैन।
त्यहाँ समाइदिनुपर्छ।
कति सङ्लो पानी। काठमाडौँ नजिक भएको भए दिनकै नुहाउन जान्थ्यो होला, पौडी खेल्न जान्थ्यो झरना माझबाट।
चिप्लिन्छ है बाबु, चिप्लिन्छ माटोमा। ओए चिप्लिन्छ भनेको। ओए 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 हुँदैन।
नदीको मुहान हिमाल हो, त्यही भएर पानी असाध्यै चिसो छ।
हिँड्न थाक्छ के ओइ खरायो। मम्मी आएछ नि बिस्तारै भनेको त अहिले बाटो बिर्सिन्छ। मम्मी भ्यागुता, मम्मी भ्यागुता, छोरा खरायो। यस्तो डेन्जर भिड, बाफ्रे बा, छाता जस्तो ओडार भएर बसिरहेको छ है यो भिड त। आम्मामा, त्यहाँ त भिड मौरीको उनै होला, उँटहरू कारहरू होला सायद। हो हो माले, हो हो, बिस्तारै बिस्तारै, ओरा ओरा, हो हो माले, हो हो। पाइरमा धुलो लाग्यो। ओ चढ्दैन, के भयो? पाक पाक
कोही 3 दिन अगाडि हिँडेको, कोही एक दिन अगाडि हिँडेको। हामी जम्मा जम्मी 25-30 जना।
ओइ
हिँड्नुपर्छ भनेर ओछ्याउने कपडा ल्याएन, ओछ्याउने म्याट्रेसहरू पनि केही बोकेन, एउटा पातलो ब्ल्याङ्केट बोक्यौँ। एक एक जोर कपडा झोलामा हाल्यो। तर यहाँ आइपुग्दाखेरि बिजोग रहेछ। हतार हतारमा पात पतिङ्कर बटुले, झारपात बटुलेर ओछ्याउने व्यवस्था गरे। मौसम खराब हुनै लागेको थियो। बेलुका एकैछिनमा पानी पर्यो। ओढार सार्दै सार्दै पानीबाट बचाउँदै परिवारलाई रातभरि सुत्न नि पाएन।
ओडारमा